नमस्ते सबैजनालाई। म अगाडि बसायो भए त धेरैजना हुनुहुन्न जस्तो लागेको थियो, यहाँ आएपछि त कति धेरै हुनुहुँदो रहेछ होइन। जस मैले पनि ट्रेलर हेरेको थिइनँ योभन्दा अगाडि, टिजर मात्रै हेरेको थिएँ। ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। अरू त अब फिल्मले त फिल्म रिलिज भएपछि फिल्मले आफैले भन्छ, ट्रेलरले केही हदसम्म, टिजरले बुझि नै हालिन्छ। अरू त मैले के भन्नु, thank you सबैजनालाई, मलाई ट्रस्ट गरिदिनु भयो विशाल दाई, दिनेश दाई, thank you.
आइदिनु भयो, उपस्थित भइदिनु भयो। अब खासै भन्ने कुराहरू त केही पनि छैन, विशालजीले भनिहाल्नुभयो चलचित्रको बारेमा। यो एउटा राम्रो टिमसँग काम गर्न पाइयो, खुसी लागिरहेछ। अब ट्रेलर हेरिहाल्नु भयो, फिल्म आएपछि बाँकी भनिहाल्छ। त्यो चाहिँ खाने रहेछ, त्यो हरेकको जीवनसँगै मेल खान्छ होला। जो हरेक सेलिब्रेटीहरूको चाहिँ केही न केही कुराहरू, अब सबै कुराहरू त मेल खाँदैन, तर केही केही कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ। त्यो चाहिँ एउटा सेलिब्रेटी भएको नाताले मलाई पनि धेरै मानिसहरूले चिन्ने हुने व्यक्तिगत जीवनमा पनि भएको हुनाले केही न केही कुराहरू चाहिँ रिलेट गरेको छु।
कसैको कथाबाट भन्ने छैन। मैले एउटा न्युज पेपर आर्टिकलमा पढेको एउटा घटना इन्ट्रेस्टिङ लागेर त्यसलाई फिक्सनलाइज गरेको हो।
त्यो खुलाउन मिल्छ?
त्यो मैले बिर्सिसकेँ कसको।
के भनौँ भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्योसँग चाहिँ सिमिलर हो।
क्यानभस पनि ठुलो छ।
उनीहरूको पनि क्यारेक्टर आर्टिस्ट नै भएको हुनाले त्यति मात्रै हो। तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै नै प्रस्तुत हुन्छ, त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई।
अनुरोध गर्न चाहन्छु र मैले अरू टिम जति पनि यहाँ अभाइलेबल हुनुहुन्छ मैले उहाँहरूलाई दुःख दिइनँ, म उहाँहरूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र यही बिचमा अब यहाँहरूलाई स्वागत गरे जस्तो पनि र चलचित्रको बारेमा पनि केही आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दाइ दिनेश रावलज्यूलाई।
नमस्कार सबैजनालाई। तपाईँ सम्पूर्ण चाहिँ मानवहरू यसरी उपस्थित भइदिनु भएको छ, यो उत्साहजनक चाहिँ सहभागिता जनाइदिनु भएको छ, हाम्रो निमन्त्रणलाई स्वीकारेर thank you so much. त्यसको लागि अब हामी यो ट्रेलरको प्रोग्राम थियो, ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो लागेको समीक्षा यहाँहरूले गर्न सक्नुहुन्छ। माघ 24 गते फिल्म रिलिज हुँदैछ। ट्रेलरले पनि बोलिसकेका छ जस्तो लाग्छ मलाई, फिल्म के हो र कस्तो सिनेमा हो भन्ने कुरा। बाँकी यो सिनेमाको कुरामा चाहिँ अब अझै मोर कुरा चाहिँ हाम्रो विशाल सापकोटा निर्देशकज्यूले भन्नुहुन्छ होला। तपाईँहरूको यस किसिमको सधैँ साथ ममा हुँदै आइरहेको छ र म थप आगामी दिनहरूमा पनि यो सिनेमाको लागि पनि तपाईँहरूको साथ यसरी नै चाहन्छु। Thank you so much.
Okay, म फ्लोर हामी डाइरेक्टर साहबबाट गरौँ। विशाल दाइ के बोलिदिनु होला please.
Thank you all of you for being here. एकदम खुसी लाग्यो तपाईँहरूको सहभागिता देखेर। होपफुली तपाईँहरू सबैलाई ट्रेलर मन पऱ्यो होला है। के लाग्छ, कस्तो लाग्छ, तपाईँहरूको अनेस्ट फिडब्याक दिनु होला, राम्रो नराम्रो के छ होइन। अनि यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा नेपालमा चाहिँ एउटा नेपाली टेलिभिजन इन्डस्ट्रीको एउटा पपुलर कमेडियनको चाहिँ लाइफको 3 दिन यो फिल्मले देखाउँछ। अनि त्यो 3 दिनमा चाहिँ उहाँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ होइन, बाहिर फ्यानहरूसँग कसरी डिल गर्नुहुन्छ, अनि एउटा कमेडियन, एउटा सेलिब्रिटीबाट फ्यानको एक्सपेक्टेसन के हुन्छ, उहाँहरूको आफ्नो पर्सनल लाइफ के भइरहेको हुन्छ, त्यसलाई कसरी ब्यालेन्स गर्छ त्यो एउटा क्यारेक्टरले भन्ने स्टोरीमा छ फिल्म। अनि बिपिन सर हुनुहुन्छ, लक्ष्मी, भुवन दिदीहरू, सबिन सर, सबैजना राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु यो फर्स्ट फिल्ममा। अब बाँकी त पछि फिल्मले भनिहाल्छ, हजुरहरूलाई केही क्वेसन छ भने सोध्नु होला।
धन्यवाद सबैजनालाई आइदिनु भयो। म यसरी सधैँ जोडिन पाएँ यो टिमसँग, यसरी नै जोडिराख्न पाऊँ। धन्यवाद सबैजनालाई, धन्यवाद।
हजुर सबिन दाई,
सबैजनालाई नमस्कार, स्वागत।
तपाईँको
यस्तो राम्रो टिममा काम गर्न पाएँ एउटा कलाकार भएर। सिनेमा राम्रै बनेको छ जस्तो लाग्छ। डाइरेक्टर साहबलाई थाहा छ सबै कुरा। अरू त केही छैन। फेरि नमस्कार।
भुवनजी,
नमस्कार मिडिया भाइ बहिनीहरूलाई। मैले यो फिल्मको लागि सबभन्दा पहिले धन्यवाद दिन्छु डाइरेक्टर भाइलाई, किनकि मलाई बोलाउनु भयो। मैले धेरै वर्षको एउटा दुइटा मात्रै फिल्म खेल्थेँ, अनि मलाई उहाँले बोलाउँदाखेरि मैले भने मलाई सुहाउँछ र यो फिल्म भने, सुहाउँछ दिदी, तपाईँको अनुहार हेरेर तपाईँको कथा अनुसारको सुहाउँछ भन्नुभयो। यसो त्यसलाई हेर्दाखेरि पनि सुहाउनु जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दामा मिडिया भाइहरू हेर्नु भइहाल्यो। अब कस्तो गरेको छु के गरेको छु भनेको फिल्म थाहा हुन्छ।
हजुर अब लक्ष्मीजीको पाला।
नमस्ते सबैजनालाई। म अगाडि बसायो भए त धेरैजना हुनुहुन्न जस्तो लागेको थियो, यहाँ आएपछि त कति धेरै हुनुहुँदो रहेछ होइन। जस्तो मैले पनि ट्रेलर हेरेको थिइनँ योभन्दा अगाडि, टिजर मात्रै हेरेको थिएँ। ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। अरू त अब फिल्मले त फिल्म रिलिज भएपछि फिल्मले आफैले भन्छ, ट्रेलरले केही हदसम्म, टिजरले अब बुझि नै हालिन्छ। अरू त अब मैले के भन्नु, thank you सबैजनालाई, मलाई ट्रस्ट गरिदिनु भयो विशाल दाई, दिनेश दाई, thank you, very glad.
अब विपिन दाई,
सबैजनालाई नमस्ते, आइदिनु भयो, उपस्थित भइदिनु भयो। अब खासै भन्ने कुराहरू त केही पनि छैन, विशालजीले भनिहाल्नुभयो चलचित्रको बारेमा। यो एउटा राम्रो टिमसँग काम गर्न पाइयो, खुसी लागिरहेछ। अब ट्रेलर हेरिहाल्नु भयो, फिल्म आएपछि बाँकी भनिहाल्छ, खासै भन्नु त्यही नै होइन। सबैलाई धन्यवाद, thank you.
यहाँहरूबाट केही त्यस्तो जिज्ञासाहरू छन् भनेदेखि सम्बन्धित कलाकारहरूलाई या उपस्थित हुनुभएका व्यक्तिहरूलाई केही छ भने यहाँ राख्न सक्नुहुन्छ। केही छ ट्रेलर हेरिसकेपछिको कुरा?
विपिन दाईलाई, विपिन दाईलाई
हजुर, ओके, विपिन दालाई, ओके, मनिषको।
दाइले सुनिरहेको छ, यहाँबाट सुनिरहेको।
सुनिरहेको छु, भन्नु न।
अब खासमा फिल्मको स्टोरी चाहिँ एउटा कलाकारको, हास्य कलाकारको यात्रा देखाउनु भएको छ।
हजुर,
त्यो जुन स्टोरी फिल्मको छ नि, त्यो तपाईँको जीवनसँग पनि मेल खान्छ, किनकि तपाईँ एउटा सेलिब्रेटी भएको नाताले पनि।
त्यो चाहिँ खाने रहेछ, त्यो हरेकको जीवनसँगै मेल खान्छ होला। जो हरेक सेलिब्रेटीहरूको चाहिँ केही न केही कुराहरू, अब सबै कुराहरू त मेल खाँदैन, तर केही केही कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ। त्यो चाहिँ एउटा सेलिब्रेटी भएको नाताले मलाई पनि धेरै मानिसहरूले चिन्ने हुने व्यक्तिगत जीवनमा पनि भएको हुनाले केही न केही कुराहरू चाहिँ रिलेट गरेको छु।
यो तपाईँ एउटा डायलग थियो क्या, त्यो एकदम हो, यो सायद धेरैलाई छुन्छ होला सेलिब्रेटी भन्दा पनि। स्टारडम भनेको मुखको न्यानो मात्र हो भन्ने क्या, यो साँच्चै हो मुखको न्यानो मात्र?
हजुर, तपाईँहरूलाई के लाग्छ?
हामीलाई थाहा होला नि, तपाईँहरू सेलिब्रेटी हो, तपाईँहरूलाई थाहा होला भने।
त्यो कथा राइटरलाई सोध्नुपर्छ यता, के हो त?
हाम्रो फिल्मको कन्टेक्स्टमा त्यो क्यारेक्टरले एउटा पर्टिकुलर टाइममा चाहिँ रियलाइज गर्ने कुरा उसलाई त्यस्तो लाग्छ, त्यो गलत पनि हुनसक्छ, उसको त्यतिखेरको अनुभव अनुसार चाहिँ सही पनि हुनसक्छ।
उसलाई त्यस्तो लाग्छ।
हजुर।
तपाईँहरू आफ्नो अनुभवमा चाहिँ रियालिटी त्यो हो कि होइन? सबैजनाले भनिदिनु न, धेरैजना सेलिब्रिटी अगाडि हुनुहुन्छ।
एकदम सही बात होला मेरो हिसाबले, त्यस्तै त भइरहेछ होइन।
अर्को कुरो चाहिँ आज जुन यो सेल्फी किङमा जसको बायोपिक जस्तो टाइपको भनिरहनु भएको छ नि तपाईँहरूले, सायद उहाँ पनि यहाँ आज कार्यक्रममा आउनु भएको जस्तो लाग्छ मलाई।
हजुर
तपाईँको सेल्फी किङमा चाहिँ जसको कथामा तपाईँले स्टोरी उठाउनु भएको छ नि, उहाँ चाहिँ सायद उहाँ आज यहाँ पनि उपस्थित हुनुहुन्छ जस्तो लागिरहेछ।
हजुर हजुर,
त्यो खुलाउनु मिल्छ कि मिल्दैन यो कथा?
होइन, कसैको कथाबाट भन्ने छैन। मैले एउटा न्युज पेपर आर्टिकलमा पढेको एउटा घटना इन्ट्रेस्टिङ लागेर त्यसलाई फिक्सनलाइज गरेको हो।
त्यो खुलाउनु मिल्छ?
त्यो मैले बिर्सिसकेँ कसको, कुनै टाइममा मैले एउटा न्युज पेपरमा पढेको थिएँ।
यो बाहिरको मुभी जोकर मुभी जस्तो जस्तो टाइपको त्यो ब्यानर पनि आएको थियो।
त्यो कुरा नि आएको थियो फेसबुकतिर, त्यो कस्तो हो? जोकर मुभी र यो सेल्फी किङ चाहिँ उस्तै उस्तै खालको छ
जोकरबाट प्रभावित भएको हो
भन्ने कुरा।
तपाईँहरूलाई त्यस्तो लाग्यो र ट्रेलर हेर्दा?
त्यस्तो लागेन।
धेरै फरक छ।
हामीले राज कपुरको एकदम महत्त्वपूर्ण सिनेमा हेरेका थियौँ, उसको करियर केही वर्षको छ, तपाईँको करियर पनि छ। आरोह अवरोहका सबै कथा ट्रेलर त्यही नै देखाउँछ। एउटा क्यारेक्टरको, कमेडियन क्यारेक्टरको जीवनमा आउने आरोह अवरोह, यस्तो सिनेमाहरू बलिउडमा धेरै नै बनाएका छन्। हामी क्यारेक्टरमाथि खेलेका छौँ, कथा लगभग त्यही हो कि टोटल फरक छ?
त्यही भन्नाले कुन चाहिँ?
मेरो नाम जोकर त्यो होइन,
एउटा कमेडियनको लाइफमा फिल्मको स्टोरी छ भनेपछि
खुलाइदिनु त आज।
होइन, कमेडियनको लाइफमा फिल्म छ भनेपछि त हरेक कमेडियनको लाइफमा बेस्ट भएको फिल्म केही न केही उस्तै हो कि जस्तो लाग्ला होइन। तर हाम्रो फिल्ममा चाहिँ एउटा एकदम माइनिस्क्युल लेभलमा चाहिँ एउटा मान्छेको पर्सनल, एउटा कमेडियनको पर्सनल लाइफ देखाउँछौँ हामीले। त्यो तपाईँले भन्नुभएको राज कपुरको फिल्म त्यो त एकदमै म्याग्नम ओपस छ, एकदम ठुलो छ।
म एउटा कुरा के भन्नु भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्योसँग चाहिँ सिमिलर हो, उनीहरूको पनि क्यारेक्टर आर्टिस्ट नै भएको हुनाले त्यति मात्रै हो। तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै नै प्रस्तुत हुन्छ, त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले जसको कथा उठान गर्नुभएको छ नि,
मैले कथा सोधेको होइन, तपाईँले लाइफ स्टाइल ठ्याक्कै त्यो देखिन्छ देखिन, मैले देख्ने हो कि भनेर
होइन, त्यो त फिल्मसम्म कुर्नुपर्छ त, त्यो सायद त्यस्तो नदेखिएला जस्तो लाग्छ मलाई पुरै हेर्दाखेरि।
के तपाईँलाई कमेडी आर्टिस्ट मात्रै लाग्छ कि सबैको अवस्था त्यस्तै छैन अहिले कलाकारहरूको होइन?
सबैको अवस्था त्यस्तै हो जस्तो लाग्छ मलाई पनि।
मैले पहिल्यै हात उठाएको है।
सबैको अवस्था कलाकार भने कुनै कुनैको मात्रै राम्रो होला, धेरै जसको राम्रो छैन अवस्था।
सबैको समारोहमा सबैको मेल खाने भयो, त्यसो कमेडी मात्रै नभएर।
चारजनाको होला,
तर यो अनुमति लिनु भएको छैन यो कथाको भने अलिकति भन्न अलिकति तपाईँले जसको कथा लिनु भएको छ नि, उहाँसँग त बसेर सरसल्लाह त गर्नुभयो होला नि, के गर्नु भएको छैन?
हजुर, होइन, तपाईँको ऊ हुन्छ नि, अब कुन लेभलमा चाहिँ केबाट चाहिँ इन्सपायर भएको भन्ने नि हुन्छ। मैले कुनै एउटा व्यक्तिको लाइफलाई ठ्याक्कै दुरुस्त पर्दामा उतारेको होइन, तर जस्तै हुन्छ नि तपाईँले एउटा मान्छेलाई मैले चाहिँ एउटा कफी सपमा कफी खाँदै गरेको देखेँ, त्यो पोख्यो, ओहो यो त एउटा राम्रो कथा हुन्छ कि जस्तो लाग्यो भने जे पनि बनाउन सक्छु त्यसको बारेमा। यस्तै टाइपको एउटा चाहिँ केहीले प्रभावित गरेको मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन, त्यो लेभलमा छैन।
बिपिन दाइलाई चाहिँ मेरो क्वेसन है, यो जो आर्टिस्टले पढ्नु पर्दैन, मतलब नपढे भने पनि हुन्छ भन्ने सन्देश दिन खोज्नु भएको यो फिल्मबाट?
आर्टिस्टको त्यो तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ? जस्तै यो सिनबाट भन्न खोजेको चाहिँ एउटा एक्टर, एउटा कलाकार हुनको लागि कुनै स्पेसिफिक क्वालिफिकेसनको जरुरत छैन भन्ने कुरा एउटा त्यो फिल्मको सिनमा एउटा खलासी हुनुहुन्छ जो उहाँले बुझ्ने भाषामा त्यो क्यारेक्टरले भन्ने हो। यसो हुनसक्छ कि तपाईँले जति पढ्नु भएको छ त्यो इनफ छ भन्न खोजेको हो, तर त्यतिखेरको क्यारेक्टरको मुड अवस्थामा त्यो हिसाबले चाहिँ एक्सप्रेस गर्नुभएको हो।
खलासी भन्दाखेरि त अलि नराम्रो नै भयो होला होइन र? किनभने कम पढेकै हुन्छ नि खलासीहरू त।
होइन, त्यो जरुरी छैन नि सर, खलासी हुन कम पढ्नुपर्छ भन्ने जरुरी छ र? धेरै पढेर बेरोजगार भएर पनि त खलासी बन्न जान सकिन्छ नि। त्यस्तै कलाकार पनि धेरै पढेर पनि कलाकार बन्न सकिन्छ, पढ्दै नपढे पनि आफ्नो ट्यालेन्ट।
पढेको मान्छे त खलासी बन्न जाँदै जान्न नि, लाज मानिहाल्छ नि दाइ।
अनि त्यो त तपाईँको जबलाई के गरेर लिनुहुन्छ भने अप्रोच हेर्नुहोस्। म अमेरिकामा बसेर काम गर्थेँ होइन, मैले खलासी ड्राइभर सबै गरेको छु, किनभने म काम गर्नलाई मलाई सानो लाग्दैन। अब पढे लेखेको मान्छेले सानो काम गर्ने हुन्न भने त्यो मानसिकता नै गलत जस्तो लाग्छ। त्यसको विषयमा सायद अर्को फिल्म बनाउन सकिन्छ।
किन पर्सा जस्तै फिल्म चाहिँ राम्रो लिएर आउन सक्दिनँ भनेर यो डाइरेक्सन गर्नु भएन या अरू कुनै पर्सा जस्तै मुभी चाहिँ यसलाई राम्रो लिएर आउन सक्दिनँ भनेर चाहिँ हट्नु भयो या डाइरेक्सन किन गर्नु भएन?
डाइरेक्सन किन गर्नु भएन भन्ने कुरा होइन, मैले चाहिँ मलाई आफूले पर्सनली चाहिँ मलाई के फिल हुन्छ भने चाहिँ म सिनेमामा काम गर्ने मान्छे हो होइन, त्यो हिसाबमा चाहे म डिरेक्सन गरौँ चाहे फिल्म निर्माण गरौँ होइन, मेरो लागि उस्तै हुन आउँछ जस्तो लाग्छ मलाई।
यो स्टोरी आइडिया विशालले मलाई सुनायो, मलाई मन पर्यो। उहाँ आफैले डाइरेक्सन गर्नलाई बनाएको स्टोरी आइडिया थियो, त्यो कारणले गर्दाखेरि उहाँलाई मैले गराएँ।
डाइरेक्टर सरलाई झ्याप्छ कि एउटा एक कुरा आइरहँदाखेरि तपाईँले दुईवटा फिल्मको बाहिर आएको थियो क्या, एउटा मेरो एउटा साथी छ र अर्को उसँग रोहित अधिकारीसँगको, त्यो दुईवटा घोषणा चाहिँ भयो भन्नाले अनौपचारिकमा घोषणा चाहिँ भयो, तर तपाईँ कुन चाहिँ लिएर आउँदै हुनुहुन्छ भन्ने पनि कन्फ्युज भयो कि
प्रतीक्षा गरौँ न होइन, कुन आउँछ।
होइन, कुन चाहिँ अगाडि आउँदैछ भन्दैछ।
अहिले हामी सेल्फी किङको यो प्रेस मिटमा छौँ होइन। सेल्फी किङसँग सम्बन्धित रिलेटेड क्वेसनहरू आयो भने मलाई खुसी लाग्नेछ। तर पनि तपाईँको क्वेसनको एन्सर चाहिँ केही दिनमा सायद कुन आउँछ भन्ने कुरा थाहा होला, थाहा हुन्छ होला अफिसियली रूपमा।
गजब गजब।
ल।